हजुरआमा कहिले आउनुहुन्छ?
म भोलि पर्सितिर आउँछु।
राम्रोसँग जानु होला है। सुध्रेला मेरो भाइ भनेर एक दुई सर्ट हानेको, अनि खुट्टा हल्का गडबडी भएको छ, त्यही भएर अनि यहाँनिर अलिकति मसाज गर्दैछिन् सीताले आफ्नो देवरलाई। म पनि लिप्छु सँगसँगै भनेर के
छिटो गर्नु नि, केटाहरूले स्कुल जानु ढिलो।
तिमीलाई पनि सजिलो होला। Hello everyone, good morning, good morning. New day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि अहिले चाहिँ हजुरआमा अझै उठ्नु भएको छैन, सुतिरहनु भएको छ। अनि भाइ बहिनी चाहिँ ट्युसनबाट अझै आएको छैनन्। बिहान कति 4 बजे 5 बजेहरू ट्युसन पढ्न गएको, दुई भन 4 बजे ट्युसन पढ्न गएको। सो अनि मेरो बुढी के छ? बुढी सन्चै छु? नगरौँ न, सन्चै छु नि? ल ठिक छ। अनि नगरौँ न, लिप्न लाग्छौ?
खाऊ खाऊ के
लिप्न लाग्छौ? ल ठिक छ, ठिक छ, लिप लिप लिप। अनि बुढीले चाहिँ घरहरू लिप्दैछिन्।
अलिकति खाऊ।
नगरौँ न, फेरि चलाचली गर्छन् र गोबर खुवाइदिन्छन् र। अनि
सुबह सुबह उठ के क्या खाओगे? ल्याटिङ खाओगे तो क्या?
बुढीले घरहरू लिप्दैछन् अनि यताउति। अनि म चाहिँ अब यतातिर खानासाना बनाउनेको तयारी छु।
हाँ, म तरकारी पकाइसकेँ, अब भात पकाउनु।
खाना बनाउने दाल हाम्रो दाल भइसकेको छ। म भात पकाउँछु।
अनि यो चुल्हा लिप्ने, छिटो छिटो पकाउनु।
ल ल, म छिटो छिटो पकाइहाल्छु।
यो यहाँ
तरकारी त अब भात त डोस दिने हो, तरकारी भइसकेको छ होइन?
त्यो ऊ टमाटर पोले भात अचार बनाउनु हो नि त।
अहिले बनाउँला नि त अचार, त्यो कौन ठुलो कुरो भएर एकैछिन टमाटर।
ल ल, आज तपाईँले बनाएको खाने त। ल म गएँ।
ल ल ल ल ल, लिप, पुरै पुरै लिप्ने हो।
यहाँ यो तल लिप्छु अनि माथि एउटा कोठा फोहोर भएको।
सब रातो माटो पनि लाउने हो। बुढीले फेरि लिप्या लिपी गर्छिन् नि पुरै। पेटी पनि हो क्या?
सबै हो क्या।
ए कि म पनि लिप्छु र तिमी सँगसँगै?
नाटक नपार,
नाटक होइन के, फेरि तिमीले मात्रै गरे देख्दाखेरि फेरि अहिले फेरि बुढीलाई मात्रै काम होला भन्छन् अरे मान्छेले।
जति भने त्यति तपाईँले गर्नु न। उता भात पकाएको बनाउनु, अचार बनाएको बनाउनु, अनि सुभाषले नि काम गर्दैछ भन्छन्।
अच्छा कुरो यो हो, त्यही पनि म पनि लिप्छु सँगसँगै भनेर के
छिटो छिटो गर्नु नि, केटाहरूले स्कुल जानु ढिलो।
तिमीलाई पनि सजिलो होला भनेर। अनि
त्यही काम गरिदिनु त सजिलो भइगयो त। मैले लिपेर भ्यायो भने फेरि मलाई पकाउनु पर्छ, त्यही भएर पकाइदिनु भने।
त्यो त म गरिहाल्छु, त्यही पनि यो पनि गरेपछि सजिलो हुन्छ भनेर के। फेरि हुन्छ नि त मान्छेहरूले कसले नो मैं नहीं खाऊंगी बेटी बुढी।
खाओगे? उचन उचन।
ल ओके गाइस, अब म खाना बनाउँछु। बुढीले यहाँ लिप्दैछिन्, पुरा सारा कोठा लिप्ने अरे। दुई तिन दिन, दुई तिन दिन। बुढी यहाँनिर पनि लिप्ने भए हुन्थ्यो नि, हेर न यता हेर त, यहाँनिर हेर न, यहाँनिर यो जहिले पनि त्यस्तै पोक्रोक्क भए हुन्छ।
ए अब
यहाँ पनि छट्ट अलिकति धेरै यताउता नलिपे पनि हेर न, यहाँ माथि हेर त, यहाँनिर यति भरि लिप्ने भयो भने कस्तो देखिएको छ। यति पनि यस्तो नराम्रो देखिन्छ जहिले पनि।
अहिले यहाँ रातमा लाउनु बेला यहाँ लिप्ने हो कि?
अनि यहाँ माथि पनि यसो लतार्ने, त्यो लतार न,
ए लतार्ने होइन, गोबर टाल्नु पर्छ अहिले टाल्छु।
गोबरले हल्का टाल्ने, त्यहाँबाट ए अहिले लिपिरहेको छौ नि, यसले हल्का लेपर्ने, त्यहाँ तल चुइया आउँछ यही सेतो माटो, त्यहाँ रातो माटो लगाइदिने सर, त्यही गर्ने नि राम्रो हुन्छ।
हजुर, you are right.
त्यो त कति नराम्रो देखिएको छ। मैले अस्ति भनौँला भनौँला भनिरहेको थिएँ तिमीलाई, अनि भएन के, बिर्सेछु के बुढी, तिमी ठ्याक्क आज लिप्ने बेला ट्याक्कै देखेँ अनि भने होइन।
नभने नि त।
ल ठिक छ, ल ओके। अब भाइ बहिनी पनि ट्युसनबाट आउने टाइम भइसकेको छ लगभगै। अब एकछिनमा भाइ बहिनी ट्युसनबाट आइहाल्छन्। हजुरआमा अझै उठ्नु भएको छैन।
आज शुक्रबार हो नि,
आज शुक्रबार, आज शुक्रबार पनि हो। भाइ बहिनी छिटो स्कुलदेखि पनि आउँछन्।
दाउरा गर्न जाने,
के रे दौरा गर्न जाने दिउँसो?
दाउरा गर्न जाने दिउँसो।
ल ल जाम्ला जाम्ला, दौरा गर्न जाम्ला, ए विधवा बिहान गरौँला, के गर्नु त, मन त लाग्दैन कति।
नानीहरू आएपछि, नानीहरू आएपछि अनि ऊ त्यहाँ तपार्नु छ आज दाउरा।
ए त्यो दौरा त पार्ने।
त्यहाँनिर एउटा ठोकेर आज खासै काम छैन नि, त्यही काम गर्नु पर्ला कि।
ल ल ल ल, बन नजाम्ला, त्यही दाउरा तपारौँला, यहाँ कहाँ राख्ने भन्ने,
के अहिले भर्खर जाने भने आएर बन बन त दिउँसो नानीहरू आएपछि जाने कि केटाकेटी आएपछि स्कुल
त्यही पनि त्यही मिलाउँला,
जाने हो भन्छु। मिलाउनु तपाईँले मैले त मिलाइहाल्छ दिउँसो।
अन्त मिलाइहाल्छौँ।
ल ल हुन्छ जाऊँ ल। यो बुढी फेरि जहिले पनि जङ्गल जाने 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 मात्रै भनिरहन्छ नि यार, मलाई वाक्क दिक्क लाग्छ यो जङ्गल भन्दाखेरि। तर के गर्ने अब जानै पर्यो, जङ्गल नगएर पनि भएन। बर्खामा फेरि अब लास्टै गाह्रो हुन्छ, चारैतिर खोलाहरू छ, खोलाको कारणले अब फेरि गाह्रो पर्छ। अब भएन भनेर बर्खामा पानी परेको परी पर्छ, बर्खामा दाउरा भएन भने अब गाउँघरमा कता दगुर्ने। सो त्यसको लागि हामीहरूले पहिले नै दाउरा काट्नुपर्छ गाउँघरमा, यहाँ मात्र होइन अन्त पनि यस्तो कुरा त। तर झ्याउ लाग्छ कि लास्टै दौन्छ। अस्ति धेरै दिनको जङ्गल गएको, पुरै पछाडि पिछौडा दुखेर, कन्ना दुखेर, पछाडि पुच्छुर दुखेर कस्तो भएको थियो यार, लास्टै गाह्रो धेरैको गएको। अनि एक त अनि फेरि आज जाने भने चाहिँ झ्याउ लाग्छ, त के गर्ने जानै पऱ्यो यार, फेरि नत्र बर्खामा त गाह्रो हुन्छ नि बुढी। ल बुढीले चाहिँ माथि फेरि सुरु गरिगे त्यहाँ ओद्राको ठाउँमा, हल्का माथितिर पनि छ बुढी, हल्का माथिनिर पनि हल्का चर्र परेको नि त्यहाँनिर पनि आएस। ल ल ल सुस्त सुस्त गर, म गर्छु भन्ने मान्दैन, अब म खाना बनाउँछु है त गाइज। सो अहिले मेरो कान्छी बहिनी र मेरो कान्छो भाइ ट्युसनबाट आइसकेको छन्। अनि मैले भात डोस्न लगाएको थिएँ, अनि फेरि बहिनी आएपछि बहिनीले डोसा भनेर बहिनीले डोस्न छिन्। हेलो बहिनी, यतातिर हाई भनिदियो। सन्चै छ्यो? कस्तो भयो पढाइ आज?
राम्रो।
ए ल ठिक छ। कान्छो भाइ यता हेर त, ठिक छ? हेलो हाई भनिदियो यतातिर, यता हेरेर के।
हेलो हाई।
ल अब यस्तो गरौँ कान्छी, तिमीले भात पकाऊ होइन, अनि मेरो कान्छो भाइ र म चाहिँ यतातिर दाउरा उ गरे, दाउराको त्यो अड्डाउनको लागि किला गाडौँ, खामा गाडौँ। आऊ बाबु, यहाँनिर यो यस्तो छ नि, यो यस्तो छ, अनि यसलाई फेरि डोराले बाँधिदिएको छ यहाँनिर। अनि यो कच्चो काम छ यी होइन, दाउरा यतापट्टि रेली छ क्या। अनि यहाँनिर फेरि यसलाई अब यसलाई निकालेर हल्का दाउरालाई बाहिर निकालेर यहाँनिर अलिक ठुलो खाल्डा खनेर अलिक ठुलो खामा हालेर ट्याक्क अड्डाउने गराउँछौँ। अनि बल्ल सजिलो हुन्छ अलिकति, नत्र पानी पनि चुहिन्छ। अनि त्यही भएर के भन्यो, कुन खामा यो स्यान्ट होचो हुन्छ होला, अहिले खोजौँ ल, खामा सस्तै छ हाम्रो।
यही खाना हुन्छ।
लिपेर भ्यायो र छ अझै मस्तै।
छैन माथि टाउमा
ए ल ल। अनि बुढीले भित्र लिप्दैछिन्, अब उनले लिप्दा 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 हामी फेरि अब बाहिर काम एउटा काम गरौँ। यहाँनिर मिलाएर राखेको थियौँ, अनि नअडेर अब यो सानो छ यो, अनि यसले लहराले अड्डा थियौँ यसले, अब यसलाई निकालौँ। यहाँनिर अलिक ठुलो खन्नु पर्छ, खाल्टा खन्न। हब्बा हब्बा हे नगर, सबै त खसाल्न खोजे नै यार। रुक जा बेटे, रुक जा रुक जा। ए अब यो खस्यो होइन, यो खस्याएको जतिलाई अब यतातिर राख्ने, अनि यहाँ त हल्का खाली गराएर खाल्टा खन्नुपर्छ। यतातिर राखिदिउँ है एकछिनको लागि, यिनीहरूलाई यतातिर राख्नुपर्छ। धो भयो यार गाइस। अब हामीले यहाँनिर यतिनिर हल्का खाल्टा खन्छौँ है, यहाँनिर साप्लो छ। आधी जति दाउरा निकालिसकेका छौँ बाहिरतिर। अब थोर थोरै निकाल्दा निकाल्दा सबै वारेर निस्किसक्यो। सो त्यसको कारणले गर्दा अनि यहाँनिर यतिनिर खाडल सानो सानो खाडल खन्छौँ अनि त्यहाँनिर गाड्छौँ। आधी जति दाउरा त निस्किसक्यो यति जति। अब यहाँनिर हामीले खामा गाड्नुपर्छ एउटा गतिलो है त।
घोट्यो
घोप्ट्यो फेरि ननिकाल बाबु माथिको।
आफै घोट्यो के आफै तल
ए त्यति जति गरौँ, अब त्योभन्दा बढी निकाल्न पर्दैन है। तल तलको निकाल नत्र निकाल्नु पर्दैन, अहिले भरेर चाप्ला नि फेरि।
चाप्ला यसरी।
यहाँनिर कमसेकम पनि एक हातको खाल्टा बनाउँछौँ है, खाडल खन्छौँ दाउरा यसको सही ठाउँमा राख्नको लागि है। ट्याक्क लाएर फेरि माटो फाल्न सजिलो हुन्छ यसरी, यस्तो तरिकाले। हामी दुई भाइले यतातिर काम गर्दैछौँ होइन। अब खाडलको तयारी लगभगै एक हात त पुगेको छैन, तर एक हातभन्दा लगभग गहिरो गराउनु पर्छ। अनि यतातिर हजुरआमा उठ्नु भएको छ भर्खरै। हजुरआमा गुड मर्निङ, हेलो भनिदिनु यतातिर सबैजनालाई, हाई भनिदिनु त हात हल्लाएर। ल ट्याक ट्याक। बिचरा हजुरआमा बुढीले यतातिर लिप्दैछिन्। दाउरा त लगभग आधी निकाल्न पर्यो, पुरै आधी निकाल्न पर्यो दाउरा त, हर्रै रेलिया पुरै।
राखौँ।
खाल्टा त एक हातको गराउन लाग्छु के मैले त, एक हातभन्दा नि गहिरो गराएर खामा पनि लाम्बै छ, उही माथिसम्म चपक्कलाई। अनि त्यस्तो गराएपछि सजिलो हुन्छ, खामा पनि ठुलै छ। त्यस्तो गराएपछि त्यो डोराले बाँध्न पर्दैन क्या, अनि यता पनि ढल्किन्न होइन, त्यस्तै गराएको छु।
ठिक छ।
अनि अहिले दाउरा त्यो गराएर तिमी जब तक हामी गराइहाल्छौँ, तिमीले लिपेर सक्नु अझ माथि पनि होला लिप्न नि कि सक्यो?
माथि सक्यो, एउटा कोठामा लिपे हो, अरू अलि दिनपछि लिप्नु।
ए ल ठिक छ, ल ल ओके लिप। अब हामीले चाहिँ त्यति गराउनु पर्छ। ल हाम्रो यो खाडल भइसकेको छ। यहाँ अलि आउनुहोस् त नि, यहाँनिर यो केही पनि देखिन्न तल, मेरो आँखाले त देख्दैन, झन् मोबाइलको त्यो क्यामेराले झन् के देखोस्। तल एकदमै लगभग एक हातभन्दा गहिरो छ है, लगभग कति गहिरो छ भन्ने कुरा साप्लो हाल्छ है, धेरै छैन, यति गहिरो छ। अब म एउटा गारा हाल्छु होइन, म अब कताबाट हाल्ने, तर अलि लामो हुन्छ कि, अब यसरी हाल्छु कि पहिले यहाँबाट हाल्नुपर्छ यसलाई, यहाँनिर छ भनेपछि लुलुलुलु हुन्छ कि फेरि कहिले काहीँ अट्छ अट्छ, काट्न पर्दैन। मैले सोचिरहेको थिएँ कि काट्न पर्छ कि यसलाई भनेर, तर काट्नै पर्छ जस्तो लागेको कि अलिकति यार। जय महाकाली, यत्तिकै ठिक छ है, ठ्याक्कै। मैले सोचिरहेको थिएँ अब काट्न पर्छ कि भन्ने सोचेको थिएँ होइन, तर काट्न परेन। यतातिर धेरै हाल्नु पर्दैन, हामीले हाल्ने भने यतातिर, किनभने उतातिर नहाल, यतातिर त दाउराले यतातिर एचर्छ नि त, अनि यो ढुङ्गै हाल्दैन, यतातिर हो कि जति हाल्ने यतातिर, किनभने यतातिर पेल्छ नि दाउरा, यता राखेपछि यो काठ यतातिर हुन्छ माथि अड्डा त्यो पनि हामीले हाल्ने भने यतातिर हो। खुट्टा नगर हात थिच्छु भने फेरि झन् त्यहीमा थप्ने पनि फेरि राखेर। यस्तैको बल्लो गराउनु पर्छ, नत्र फेरि बर्खामा पानी पर्छ झिमझिम ढल्यो भने हुन्छ कि। कान्छो भाइको अनि मेरो बहिनीको स्कुल जाने टाइम भयो, त्यही भएर कान्छा गइसक्यो स्कुल जानको लागि। अब खाना खाएर तयारी हुँदैछ। सो अनि बुढीले चाहिँ लिपेर भ्यायो नि, बुढीले लिपेर भ्याइसकिन् भित्र जताततै। सो एकचोटि हेर्न जाऊँ है त। सधैँ त म सधैँ तपाईँहरूलाई देखाइरहन्छु लिपेको, त्यही पनि यसो एक झलक देखाइहालौँ भनेर। अन्त यस्तो भएको छ यहाँ, गजब भएको छ। यताबाट जाऊँ न सर, भर्खर लिपेर नि ओद्रो भने अनि फेरि गाली खान्छ या होइन। अब राम्रो भएको छ, लिपेपछि चटक्क देखिन्छ, सफा पनि हुन्छ घर। अब यहाँनिर दाउरा मिलाइनु पर्छ हामीले, यहाँनिर बलियो भएको छ यो। अनि किनभने यतातिर त हल्का ढुङ्गा हालेको छैनौँ हामीले, किनभने यो दाउराले यतातिर पेल्छ नि त, यतातिर, त्यही भएर बलियो चाहिँ बलियो भएको छ। अनि माथिसम्म चिराखौँ, यतातिर पनि हुन्छ उतातिर पनि बलियो हुन्छ होइन बुढी? म पुऱ्याइदिन्छु दाउरा, तिमीले हाल है सुस्त सुस्त। यो यस्तो यो चिर्रा दाउरालाई हल्का छेउछेउमा हालौँ, अनि यो डोल्ठालाई चाहिँ भित्र हालौँ, किनभने यतातिर यसले अलिकति चप्पको तरिकाले पनि बस्छ। अनि यो डोल्ठा दाउरा फेरि अब त्यो बस्दैन के, ठाउँ ओगट्छ मात्रै है। त्यही गरौँ, म पुऱ्याइदिन्छु। ल यिनीहरूलाई बिच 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 हालौँ। फाइनल्ली हामीले दाउरा राखेर सक्यौँ है यहाँनिरको दाउरा। अनि सो दाउरा चाहिँ यति भएको छ, धन्न अटायो नि बुढी, अझै अटाउँछ, अझै एक भारी अटाउँछ पारीसम्म।
अझै अट्छ, एक भारी अट्छ।
ओहो, टाउकाभरि त तिम्रो त पुरा फुलिया जस्तो छ त कपाल।
माथि गोठको
माथिका उहरू लागेको छ। हेर एकैछिन सुन, साइलेन्ट हौ त। के कराखा सुन्यौ?
न्याउली कता
न्याउली चरा कराखा नि कति राम्रो। गाइस एकैछिन सुनौँ है, न्याउली चरा कराखा कति राम्रो। आहा नि न्याउली सँगै रुन्छ मेरो मन।
छर्नु त।
कति राम्रो न्याउली कराखा। न्याउली कराउने दिन आयो यसको मतलब हैन। कति राम्रो कराउँछ क्या। सुन्ने छ कि सुन्ने छैन तपाईँहरूलाई, तर टाट्टै सुन्ने जस्तो लागिरहेको क्या। सो गाइस आज हाम्रो हजुरआमा कहाँ जाँदै हुनुहुन्छ हजुरआमा तपाईँ?
म रानीबास छोरी घर जाने।
मेरो हजुरआमा रानीबास जाँदै हुनुहुन्छ।
ल भाइ, त्यहाँको सिरानीमा माला छ।
अनि यता बुढीले चाहिँ यतातिर हजुरआमालाई तयार पार्दैछिन्। आज हजुरआमा छोरी घर जाँदै हुनुहुन्छ रानीबास। हजुरआमा अब अलिकति सन्चो अलिकति टाठो बाठो भएपछि त हिँडिहाल्ने रे होइन। उहाँ चाहिँ आज काम छ भन्नुहुन्छ, अब केही काम होला हजुरआमाको। सो त्यसको लागि हजुरआमा फुपू घर आफ्नो कान्छी छोरी घर जाँदै हुनुहुन्छ। हजुरआमालाई गहना लगाइदिँदैछिन् है मेरो बुढीले। हजुरआमा कहिले आउनुहुन्छ?
म भोलि पर्सितिर आउँछु।
हो र, आएर बजार जाने?
आएर भरे जाउँला।
ए ल ठिक छ, ठिक छ, ल राम्रोसँग जानु। अनि अलि फेरि बिमारीले अलि बढी नै दाब्ला नि फेरि।
ल्याइ स्वेटर लाग्ने
सेतोवाला स्वेटर छैन? सेतोवाला स्वेटर लगायो हुन्थ्यो नि कालो भन्दा। बिमारीले दाब्ला नि फेरि, अलि राम्रोसँग ख्याल गर्नु होला, चिसो बढी छ माथितिर है।
जान्छु।
हजुर भोलि बिहानको बसमा आउनुहुन्छ? ल ल भोलि बिहानको बसमा आउनुला, फेरि नबस्नु होला, चिसोको मौसम छ, अलिक टन्न कपडा लाउनु। माथितिर त जाडो बढी छ, हल्का लेखा पर्छ नि त माथितिर। राम्रोसँग जानु होला गाडीमा, फेरि धौ हुन्छ बुढो मान्छेलाई सिट मिल्छ कि मिल्दैन। सिट म बिरामी छु सिट दिने भन्ने फेरि है।
म छोरी घर जान लाग्छु। राम्रो
हे ल अहिले हुनुहोस्, म पनि होइन खुट्टी दिनुहोस्, म त नाति हुँ नि त, तपाईँको खुट्टा ढोग्नुपर्छ नि त।
यसो भइरहन्छु त्यहाँ अरे मुलाकात यहाँ प्यार प्यार गऱ्यो है।
चाँडै आउनु होला। ल ल हस् हस्, ढुक्क हजुरआमा, टेन्सन नगरेर जानुहोस् है। बबाई भन्दैन यतातिर सबजनालाई।
बाबाई बाबाई बाबाई।
ल हजुरआमा जानुभयो है अब फुपू घर, हल्का सन्चो लाग्नु भएको छ के र, अनि त्यही भएर अलिकति केही फरक भएको, त्यही पनि खास सन्चो होइन, त्यही पनि अब केही काम छ भन्नुहुन्थ्यो, केही काम होला, कामको लागि जानुभएको छ। सो गाइस है त, अब फेरि बुढाबुढी भाइ बहिनी अब स्कुलबाट आउने टाइम भएको छ। आज शुक्रबार हो है, अब बुढाबुढीसँगै बस्ने हो।
सुनियो मौका पाउने होइन।
अब ए बिल्ला हानिदियो नि बुढी तिमीले यार। हे मेरो भाइ बहिनीहरू स्कुलबाट आएको छन्, अनि बिहान चाहिँ त्यो नास्ता बचेको थिएन, अनि त्यही भएर अब भोक लाग्यो होला भनेर यतातिर बुढीले यो के रोटी हाल्दैछु बुढी यो?
के रेला रोटी, रेला रोटी हो कि के भन्छन् हो?
रेल्ला रोटी हो यो। अनि आज फुपूको छोरी पनि आएछन्। हेलो भनिदिउ नानी यतातिर, सन्चै छु।
हेलो। त्यस्तो गर्नुहुन्छ के?
क्या राम्रो हेलो गरे, किन हाँस्यो बिचरा, बिचरा बेस्ती गराइदिने। कति राम्रो हेलो भने, कति राम्रो हेलो भने नानीले।
होइन के
अनि हजुरआमा जाने अनि बहिनी आउने, कान्छी फुपूको छोरी हो कि नि फेरि। अनि यो बुढीले रोटी हालेछिन्, रोटी हालेछिन् बुढीले भाइ बहिनीलाई नास्ता हो।
त्यो ल्याउन के नास्ता हो कि यो? तपाईँलाई होइन नि फेरि, तपाईँले त जहिले नास्ता राख्दा पनि खाएर भइदिनुहुन्छ, त्यही भएर मैले बनिदिएको। कति माया मान्छु तर मैले आएको बा।
यो रोटीलाई तपाईँहरूले के भन्नुहुन्छ यहाँ? एकलाई के भन्छन् रे? रेल्ला?
यहाँ रेल्ला भन्ने रहेछन्, हाम्रो माइत फेरि बगने भन्थे। अब ठाउँ ठाउँमा अब सिस्टम फरक फरक फरक।
एउटा त बग्गा रोटी पनि भन्छन् के।
रेल्ला, बग्गा, बगने, ठोकने, ठाकाने के के भन्छन्, अब सबै भन्छन्।
ए आज बिहान नास्ता बचेको थिएन नि। ल ठिक छ।
नाइ बन्नु परेको थियो, अब फुपू छोरी नानी आउनुभएको थियो, नानीहरूले खानुभयो, अनि त्यही भएर फेरि नानीहरूलाई पनि भोक लाग्ला भनेर आज शुक्रबार छिटो पनि आउनुभएको थियो, त्यही भएर मलाई पनि भोक लागेको थियो, अनि त्यही भएर मैले बनाएँ।
बहिनीहरूले नास्ता खाँदैछिन्।
यतातिर मेरो फुपूको छोरी अनि यता मामाको छोरी, यानि कि मामाको छोरी फुपूको छोरी दुई जनाले खाना खाँदैछन्। अनि साँझको हाम्रो अब खाना बन्दैछ। अनि यतातिर अस्ति मैले कान्छो भाइलाई नटेराएको कारणले सुध्रेला मेरो भाइ भनेर एक दुई सर्ट हानेको, अनि खुट्टा हल्का गडबडी भएको छ। त्यही भएर अनि यहाँनिर अलिकति मसाज गर्दैछिन् सीताले आफ्नो देवरलाई है। यो आइडेस लगाउँदैछौ नि?
हजुर।
ए ल ठिक छ, ठिक छ। अझै सन्चो लाग्दैछ, निलो भएको छ यहाँनिर, सुन्निएर ठुलो भएको छ कान्छो भाइ। सो अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला गाइस, अहिलेको लागि यति नै। ल बबाई है सबैजनालाई। ल सबजनाले यतातिर बबाई भनिदेऊ ल।